हम तेरे शहर में आए हैं मुसाफिर की तरह। यति भनेर उसले चियाको गिलास टेबलमा राख्यो। अरे क्या बोल रहे हो आप? आप कहाँ मुसाफिर हो? आप तो यहीं के रहने वाले हो ना? मुसाफिर तो वो लोग होते हैं जो दूर से आते हैं। आप रहते भी इसी शहर में हो, फिर बोलते हो मैं मुसाफिर हूँ। हत्तेरी, मैले कहाँ मुसाफिर हुँ भनेको हुँ र? मैले त भनेको मलाई यो गीत निकै मनपर्छ। म बोल्दा बोल्दै आपने हिन्दी में बोल्न चालु कर दी। ए त्यसो पो, मन त मलाई पनि तेरे बिन क्या जीना खुब मनपर्छ। ये आंखें देख कर हम सारी दुनिया भूल जाते हैं खुब मनपर्छ। कभी कभी मेरे दिल में ख्याल आता है कि जैसे तुझको बनाया गया है मेरे लिए खुब मनपर्छ। कति छन् कति मनपर्ने गीतहरू, तर के गर्नु, यस्ता गीतहरू गाएर सुनाउने मान्छे नै भेटिएन आजसम्म। समीर र शिलाको गफ चलिरहेको थियो। मनोज चुपचाप चिया मात्र पिइरहेको थियो। गफमा समीर र शिलाको मस्ती मनोजलाई कति पनि मन परेको थिएन। वर्षौंदेखि मन पराए पनि शिलालाई प्रेमको प्रस्ताव राख्न नसक्नुको पीडाको बीचमा पछिल्लो केही समयदेखि शिला समीरसँग नजिक हुँदै गएको कुराले झन ठुलो चोट दिइरहेको थियो मनोजलाई। आज त क्यान्टिनमा शिलाले समीरलाई गीतका नामहरू मार्फत घुमाउरो तरिकाले मन पराएकै जानकारी गराई। मनोजलाई चिया निकै खल्लो लाग्यो। उसले मनमा नै सोच्यो, मैले वर्षौंदेखि मन पराएको कुरा भन्न नसक्नु नै मेरो ठुलो गल्ती भयो सायद। सायद अब उसलाई आफ्नो बनाउने सपना सपना नै रहने भयो मेरो। हो त, शिला र समीरको आजकालको सामिप्यता शिलाले समीरलाई मन पराएरै सम्भव भएको हो। पहिले पहिले म बाहेक कसैसँग क्यान्टिन आउन नमान्ने शिलाले आजकाल किन हरेक दिन समीरलाई पर्खन भन्छे। अहो, मैले गल्ती गरेछु, हतारमा भन्दा रिसाउली भन्ने डरले भन्नै सकिन, तर अब धेरै अबेर भइसक्यो। एकदमै मन नपराएसम्म कसले यस्ता प्रेमिल गीतहरू मनपर्छ तर सुनाउने मान्छे छैन भनेर भन्ने हिम्मत गर्छन् र त्यो पनि केटी मान्छेले केटा मान्छेसँग। यो त एक हिसाबले घुमाउरो पारामा प्रेमको प्रस्ताव नै हो नि। आजकाल शिलाले मसँग खासै कुरा पनि त गर्न खोज्दिन, पक्का शिलाले समीरलाई मन पराउँछे। मनोज एकहोरो सोचमा डुबिरहेको थियो। समीरले भन्यो, लो देखिए साहब को क्या हुआ, किस ख्याल में खोए हुए है। मनोज झसङ्ग भयो, भन्यो, ए यहीँ छु, केही सोचेको छैन। हो हो यहीँ छस्, तर शरीर मात्र, मन चाहिँ खै कता छ तेरो? समीरले हाँस्दै भन्यो। आपका चाय ठन्डा हो गया साहेब, खतम कीजिए, मुस्कुराउँदै शिलाले भनी। समीरले वर्षौंदेखि पिउन नपाएको पियक्कडले एक स्वाठमा रक्सी सकाए जस्तो चिया सकायो। यत्तिकैमा टिफिन सकिएको संकेत टिनिनिनी घन्टीले दियो। सबैजना कक्षातिर लागे। मनोज र शिला कक्षा 1 देखिका साथी हुन्। उनीहरूले कक्षा 1 देखि 8 सम्म गाउँकै विद्यालयमा पढे। घर पनि एउटै गाउँमा, सानैदेखि मिल्ने साथीहरू। कतिले त उनीहरूलाई तिमीहरू त कहाँ साथी मात्र हुनु, जोडी नै हौ, सानैदेखि सँगै छौ भनेर जिस्क्याउँथे। 8 कक्षापछि एसएलसी सम्म पल्लो गाउँमा रहेको स्कुलमा सँगै पढे। दुवैजना सधैँ सँगै जाने सँगै आउने गर्थे। कुनै काम परेर वा बिरामी भएर दुईमध्ये एकजना स्कुल जान नमिल्दा दुवैले बडो नरमाइलो मान्थे। स्कुल जाँदा सधैँ एउटै साइकलमा सँगै जाने आउने गर्थे। गाउँको स्कुल पढ्दासम्म त सानै थिए दुवैजना, खासै समस्या भएन। तर कक्षा 9 मा गएदेखि त उनीहरूलाई सबैले प्रेमी प्रेमिकाको रूपमा जिस्काइरहन्थे। एसएलसी पछि पनि उनीहरू एउटै प्लस टूमा, एउटै फ्याकल्टी अनि एउटै विषयमा भर्ना भए। दुवैको रोजाइ पनि मिल्थ्यो। फेरि सानैदेखि सँगै भएर होला एक अर्काको रोजाइलाई नै दुवैले सहर्ष स्वीकार्थे। अरूले जेसुकै भने पनि उनीहरू बीचमा त्यस्तो केही पनि थिएन। तर कक्षा 11 पढ्न थालेको केही समयमै मनोजलाई लाग्न थाल्यो, शिला मेरी साथी मात्र होइन, प्रेमिका पनि हो। आखिर यतिका वर्ष शिला र म यति नजिक भयौँ, जिन्दगी पनि सँगै बिताउन पाए कति सजिलो हुन्थ्यो। हरेक कुरा सजिलै भन्न सक्ने मनोजले यो कुरा वर्षौंसम्म शिलालाई भन्न सकेन। दुवैजना राम्रो अङ्कसहित प्लस 2 पास भए। प्लस 2 र ब्याचलर सँगै थियो। दुवैले त्यही क्याम्पसमा ब्याचलर पढ्ने सल्लाह गरे।
समीरसँग मनोज र शिलाको भेट ब्याचलर प्रथम वर्षको पहिलो क्लासमा भएको थियो। तर लामो समयसम्म समीरसँग कुनै सम्बन्ध थिएन मनोज र शिलाको। ब्याचलर तेस्रो वर्षको पहिलो टेस्ट परीक्षामा समीर र शिला अघिल्लो पछिल्लो बेन्चमा परेका थिए। परीक्षामा समीर र शिलाले एकअर्कालाई सहयोग गरे। पढाइमा मनोज निकै तेज थियो, तर समीर र शिलाको पढाइको स्तर सामान्य नै थियो। बिस्तारै समीर र शिलाबीच मित्रता सुरु भयो। अनि एक दिन शिलाले मनोजलाई भने, आज समीरलाई पनि लिएर जाम न खाजा खान, ऊ कस्तो सहयोगी छ, मलाई परीक्षामा कति हेल्प गर्यो। मनोजले हुन्न भन्न सकेन। त्यसपछि त हरेक दिन शिला र मनोजसँग समीर पनि हुन थाल्यो। कक्षामा पनि समीर सरेर उनीहरूकै बेन्चमा आयो। शिला धेरैजसो समीरसँग कुरा गरिरहन्थे। उनीहरू जति कुरा गर्थे मनोजलाई त्यति नरमाइलो लाग्थ्यो। प्लस टूदेखि नै क्याम्पस आउँदा र जाँदा धेरै पटक शिलालाई प्रेम प्रस्ताव राख्न कोसिस गरेको हो, तर मनोजले सक्दै सकेन। कति पटक त चिठी नै लेख्यो, तर दिने हिम्मत गर्न सकेन। समीरसँग नजिक हुन थालेपछि पनि धेरै पटक कोसिस गर्यो, न भन्न सक्यो, न चिठी दिन सक्यो, न त म्यासेज नै गर्न सक्यो। बिस्तारै समय बित्दै गयो। समीर र शिलाको सामिप्यता बढ्दै गयो। त्यसपछि त आउँदा जाँदा पनि कहिले मेरो एकछिन काम छ भनेर, कहिले हिँड्दै गर म आउँछु भनेर शिलाले एक्लै आउने जाने गर्न थालेकी थिए। एक दुई पटक त मनोजको मिल्ने साथी सुदेशले मनोजलाई भनेको थियो, आजकल त के हो केटा, तेरी मायालु त समीरसँग निकै नजिक भएको पो देख्छु त। अलि अस्ति क्याम्पस जाँदा समीरको साइकलमा बसेर गएको देखेको थिएँ। हिजो क्याम्पस पछि पनि उता बजारको रेस्टुरेन्टमा बसेर खुब मस्की मस्की बोल्दै थिए समीरसँग। के हो कुरा? बच्चा बेलादेखि सँगै हुने त, सबै सुख दुःखमा साथ दिने त, दुनियाँले जिस्क्याउने तँलाई, तर लास्टमा मोज गर्ने समीर हुने जस्तो छ है, ख्याल गर। यो त काम गर्ने कालु मकै खाने भालु भने जस्तै भयो नि। त पनि उस्तै होस् मुला, यत्तिका वर्ष त्यति नजिक भएर पनि जाबो मनको कुरा भन्न नसक्ने। यस्ता कुरा सुन्दा निशब्द हुन्थ्यो मनोज। एकातिर समीरसँग खुब रिस उठ्थ्यो, अर्कोतिर आफै मूर्ख भएको निष्कर्ष निकाल्थ्यो। हरेक दिन आउने क्यान्टिन समय अब उसलाई निकै पीडादायी समय बनेको थियो, तर गर्न केही सकेको थिएन। यस्तैमा एक दिन क्यान्टिनमा खाजा खाइरहेको बेला शिलाले एक्कासी समीरको प्लेटबाट उसको जुठो पकौडा उठाएर खाए। अलिकति खाएर पकौडा समीरकै प्लेटमा राखिदिए। समीरले पनि मुस्कुराउँदै बाँकी रहेको पकौडा खायो। मनोजले देखेर पनि नदेखे जस्तो गर्यो, तर उसको अगाडि आकाश खसे जस्तो लाग्यो उसलाई। एक्कासी आँखामा बादल छायो, मन निकै अमिलो भएर आयो। आजसम्म अरूले भने पनि, नजिक भएको आफैले देखे पनि यो हदसम्म पुगेको थाहा भएको थिएन उसलाई। तर आज आफ्नै अगाडि त्यस्तो हुँदा ऊ विक्षिप्त भयो। झट्ट कुर्सीबाट उठ्यो र भन्यो, मलाई सरसँग काम छ, म गएँ है। शिलाले भन्दै थिए, एकछिन पर्ख न, सँगै जाउँला। उसले केही सुनेन। सिधै कक्षामा गयो, आफ्नो ब्याग टिप्यो, बाहिर आयो, साइकल चढ्यो र हानियो घरतिर। मुटु अमिलो भएको थियो उसको, मन भारी भएको थियो। कता कता चिच्याई चिच्याई रुन मन लागिरहेको थियो उसलाई। उसले घरतिर जाने बाटोबाट साइकल मोडेर लाग्यो सेती खोलाको किनारै किनार। धेरै पर निर्जन किनारमा पुगेपछि रोकियो मनोजको साइकल। उसका आँखाबाट आँसु बगिरहेको थियो, मुटु जोडले ढुकढुक गरिरहेको थियो। खोलाको किनारमा रहेको अग्लो ढुङ्गामाथि गएर बस्यो र हेर्न थाल्यो एकहोरो निलो पानीको रहमा। एउटा ख्याल आयो मनमा, साला हाम फालेर मरिदिउँ कि यही रहमा। अब कसरी मुख देखाउन दुनियाँलाई? बच्चादेखि यति नजिक ठानेको, हर सुख दुःखमा साथ दिएको, आज यो दिन देख्नलाई रहेछ। म भने उसको मायामा डुबेर आफैलाई दुखाएँ सधैँ। उसले भनेको के मानिन मैले कहिले। हरेक अप्ठ्याराहरूमा उसँगै भएँ। उसले भनेका हरेक कुराहरूमा आफ्नो रोजाइलाई समेत वास्ता नगरिकन सहमत भएँ। केटीको मन त ढुङ्गाकै हुँदो रहेछ। यतिका वर्ष सँगै हुँदा, यति नजिक भएर हिँड्दा मैले गर्ने व्यवहारले पनि त बुझ्न पर्छ। कस्ती अबुझ केटीको सङ्गतमा परिएछ।
थुक्क मेरो जिन्दगी, कस्ती निष्ठुरी रहेछ यार यो सिले। साला मेरो बारे एक रति पनि मतलब रहेनछ त्यसलाई। स्त्री चरित्र दैव नजाने भनेको सायद यही भएर होला। उसले एकाएक आँसु पुछ्यो, फेरि सोच्यो, साला त्यो समीर आएर गडबड भएको हो सब। मुला त्यसले पनि अरू कोही नपाएर शिलालाई नै ताक्नु पर्ने। केटाहरूलाई भनेर हान्दिम कि क्या हो सालेलाई। एकाएक मनले भन्यो, चुप लाग साला कातर, के समीरसँग रिसाउँछस्, के उसलाई हान्ने कुरा गर्छस्, उसको के दोष छ, के रिसाउँछस् शिलासँग? सुरुमा आफ्नै गल्तीलाई हेर्न। तैँले समय छँदै भन्ने हिम्मत गरेको भए आज यो दिन आउँथ्यो? यतिका वर्षसम्म सँगै भएर मन पराएर भन्छु भनेको पनि वर्षौं बित्दासम्म के हेरेर बसेको थिइस्? मानौ ऊ रिसाएकै भए पनि फकाउने समय पनि त थियो नि प्रशस्त। यतिका वर्ष त्यति नजिक भएर मनको कुरा भन्न सक्नु छैन, आज आएर रिसाउँछ मूर्ख भनेको भए कुन पहाड ढल्थ्यो, कुन आकाश खस्थ्यो। के थाहा उसले पनि मन पराउँथे कि तँलाई? मन पराउने भए उसले किन भनिन त? त केटा मान्छे भएर त भन्न सकिनस्, ऊ त झन् केटी मान्छे, किन भन्नु उसले? मनले हरेक हिसाबले मनोजलाई नै गलत देखायो। अझै थप्यो मनले, दुनियाँदारी कुरा सोचेर मर्ने, समीरलाई पिट्ने, शिलालाई बैगुनी भन्ने केही गर्नु आवश्यक छैन। यो संसारमा चाहेर देखेर कसैले केही पाउँदैन, लेखेको हुनुपर्छ हरेक कुरा पाउनलाई। अझ जोडी त भगवानले माथिबाटै बनाएर पठाउँछ भन्छन्। यदि लेखेको रहेछ भने अझै पनि केही बिग्रेको छैन, तर लेखेको रहेनछ भने मन बिगारेर पनि केही हुन्न। खुरुक्क घर जा, राम्ररी पढ, ब्याचलर सक्नासाथ जागिरमा लाग्नुपर्छ, सानो ठुलो जस्तो भए पनि। बाआमा बुढा भइसके, तेरो लागि पनि जन्मेकी होली नि कतै न कतै एउटी केटी। के पिर मान्छस् हो दुनियाँमा एउटै शिला मात्र भए जस्तो। गल्ती पनि आफै गर्ने, दोष पनि अरूलाई दिने गरेर कहाँ हुन्छ? मनोजलाई लाग्यो मनको कुरा 100% ठिक हो। ऊ फनक्क फर्केर घरतिर सोझियो। आज घर पुग्दा अलि ढिला भएको थियो। आमाले सोधिन्, आज किन ढिला आइस? शिला त अघि नै आइसकी त। उसले क्याम्पसमा काम थियो भनेर टार्यो। भोलिपल्टदेखि मनोज अर्कै भयो। शिला र समीरसँग हेल्लो हाई बाहेक केही बोल्नै छोड्यो। टिफिनमा क्यान्टिन पनि जान छोड्यो। धेरै पटक समीर र शिलाले कर गरे खाजा खान जाम भनेर, तर अनेक बहाना बनाएर ऊ कक्षामै बस्थ्यो। यतिका वर्षहरूमा कहिल्यै नदेखेको परिवर्तन मनोजमा देखेपछि शिलालाई पनि नरमाइलो लाग्यो। तर फाइनल परीक्षा नजिकै आएकाले त्यही कुरामा गहिरिएर सोच्ने समय नै भएन। समयसँगै परीक्षाको दिन आयो। परीक्षा भयो। परीक्षा सकिएपछि मनोज गाउँकै बोर्डिङ स्कुलमा पढाउन थाल्यो। शिला र समीर आइएलटीएस गर्न काठमाडौँतिर लागे। समीर साथीसँग बस्थ्यो। शिलाको दाई भाउजू काठमाडौँमै हुनुहुन्थ्यो, उहाँहरूसँगै बस्थे। आइएलटीएस सँगै पढ्न थाले उनीहरूले। उनीहरूमा क्याम्पसको उत्तरार्धमा सुरु भएको सामिप्यताले क्याम्पसमै प्रेमको रूप लिइसकेको थियो। शिलाले मनोजलाई कहिल्यै पनि प्रेमीको हिसाबले मन पराएकै थिएन। आइएलटीएसका कक्षाहरूले समीर र शिलाको प्रेमलाई मलजल गर्दै गए। दुवैले आइएलटीएसमा राम्रो अङ्क ल्याएर उत्तीर्ण भएका थिए। केही महिनाको काठमाडौँ बसाइपछि दुवैजना गाउँ फर्किए। आइएलटीएसको काम सकिएको भए पनि अप्लाई गर्नको लागि ब्याचलरको रिजल्ट आउन अझै 1-2 महिना लाग्नेवाला थियो। गाउँ आएपछि मनोजसँग शिलाको भेट भयो, तर मनोजले खासै केही कुरा गर्नै चाहेन। शिलाले मनोज रिसाउनुको कारण सुदेशकी प्रेमिका अनि शिलाकी साथी अञ्जली मार्फत ब्याचलरको परीक्षा सकिने दिन नै थाहा पाएकी थिए। कुनै दिन फुर्सदमा सम्झाउला भनेर योजना गर्दा गर्दै ऊ काठमाडौँ गएकी थिए। गाउँ आएको बेलामा धेरै पटक भेटेर आफ्ना कुरा राख्न खोजेकी पनि हो। मनोजले केही सुन्नै नचाहेपछि शिला चुपचाप रहन बाध्य भई। ब्याचलरको रिजल्ट आयो। धेरै साथीहरू फेल भए पनि समीर, शिला, मनोज, सुदेश अनि अञ्जली लगायत 15 जना साथीहरू रेगुलर पास भए।
रिजल्ट आएको केही दिनमै शिला र समीर फेरि लागे काठमाडौँतिर। उनीहरू दुवैले अस्ट्रेलियाको कुनै एक कलेजमा एउटै विषय अध्ययनका लागि सँगै अप्लाई गरे। सँगै भिजा लाग्यो दुवैको। दुवैजना सँगै उडे जिन्दगीको रङ्गीन यात्रामा। यता मनोज रिजल्ट आएसँगै मास्टर्स डिग्री भर्ना भयो। बोर्डिङको जागिर चलि नै रहेको थियो। मास्टर्स पढ्दा पढ्दै बालाई एक दिन अनायास ब्लड प्रेसरले लग्यो। जिन्दगीमा फेरि अर्को वेदना थपियो। बिहे गर्ने बेला भएको आफू, बिहे गरिदिनु पर्ने बेला भएकी बहिनी, विधुवा आमा अनि सामान्य जागिरको भर। निकै कष्टकर रूपमा चल्न थाल्यो मनोजको जिन्दगी। कहिलेकाहीँ शिलाको याद आउँथ्यो, बेसरी सताउँथ्यो उसलाई। तर पनि जिन्दगीमा त्योभन्दा अझै ठूला ठूला बाध्यताहरू आइपरेका थिए। ऊ शिलालाई बिर्से जस्तै गरेर बाँच्न बाध्य थियो। उता अस्ट्रेलियामा समीर र शिलाको जिन्दगी रङ्गीन थियो। पढाइ, काम, जिन्दगी सङ्घर्षमय भए पनि राम्रो कमाई, हरेक छुट्टीमा घुमघाम, लोभलाग्दो जीवनशैली। यता घर खर्च धान्न पनि हम्मे हम्मे पर्ने अवस्था मनोजको थियो। पढाइमा तीक्ष्ण मनोजले बोर्डिङ पढाएर महिनामा 15,000 कमाउँथ्यो। ट्युसन चलेको बेला 5-7 हजार थप हुन्थ्यो। त्यसैले बहिनीको पढाइ, आमाको औषधि, घर खर्च सबै पुर्याउनु पर्थ्यो। उता सामान्य पढाइ भएका समीर र शिलाको महिनाको कमाई नेपालीमा हिसाब गर्दा 4-5 लाख भन्दा बढी हुन्थ्यो। उनीहरूको जिन्दगीमा वसन्त छाएको थियो। यता मनोजको जिन्दगीमा शिशिरको तुसारो परिरहेको थियो। अस्ट्रेलिया गएको 2 वर्षमै समीर र शिला नेपाल आए। दुवै परिवारको राजी खुसीमा उनीहरूको बिहेको टुङ्गो लाग्यो। उनीहरूले इङ्गेजमेन्ट गरे। दुवैतर्फबाट मनोजलाई पनि निम्तो आयो, तर मनोजले आफ्नो कुनै परीक्षा रहेको बहाना बनाएर बिहेको 2 दिन अगाडि नै गाउँ छोडेर कतै गयो। बिहे धुमधामसँग भयो। बिहेको 1 महिना बित्दा नबित्दा उनीहरू फेरि फर्किए अस्ट्रेलियाको रङ्गीन संसारमा। यता मनोज नियतिको फैसलालाई स्वीकार्दै भाग्यमा भएको मात्रै पाइन्छ, कहाँ देखेको र चाहेको सबै पाइन्छ भन्ने मनको आदेशलाई शिरोधार्य गर्दै जिन्दगीका हरेक अवस्थाहरूमा डटेर अगाडि बढ्ने, निरन्तर मेहनत गर्ने र मन बलियो पार्ने अठोटसहित अगाडि बढ्न थाल्यो।